अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजा राजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्। खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु। छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ,
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस,
हो, झोलेले भनेको मान्नै पर्यो। अब
यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ। यो जोगीले बोक्नेदेखि अहिलेसम्मको पर्यो होइन।
अर्काको पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो,
बिचरा हिमेशलाई पनि एउटा माइक दिउँ न यार।
होइन? ऊ 84मै बोल्ने अरे। आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर किरण बाबु पुनज्यू आउनुभयो, उहाँले सांस्कृतिक संस्थानलाई एउटा अरू कसैले गरेको हेर्ने ठाउँ मात्रै होइन कि आफैले गर्ने ठाउँको रूपमा अगाडि बढाउनु भएको छ। यसको लागि चाहिँ यहाँलाई पनि धन्यवाद छ। हामी सबैको तर्फबाट कृतज्ञता पनि छ कि संस्कृतिमा राज्य पनि आफू इन्भल्भ भएको छ, काम आफूले पनि राज्यले गर्ने कोसिस गरेको छ, यसको लागि पनि धन्यवाद छ। अर्को चाहिँ गाई जात्रा भनेको यो आफैमा एउटा अद्भुत यस्तो कि आँसु जहाँ छ त्यो ठाउँलाई हँसाउनको लागि बनेको चाड हो यो, जहाँ चाहिँ छोरा पुत्र वियोगमा हुँदाखेरि चाहिँ प्रताप मल्लले गाई जात्राको सुरुवात गर्नुभयो। यो हामीले जहिले पनि एउटा एङ्गल के हेर्छौँ भने रानी दुखी भइन् र रानीलाई खुसी बनाउनको लागि भन्ने मात्रै कुरा छ। प्रताप मल्ल आफै पनि त दुखी थिए होला नि त, प्रताप मल्ल आफै पनि पुत्र वियोगमा दुखी थिए। त्यो समयमा चाहिँ यो हाँसोलाई प्रवर्धन गरौँ भन्ने हिसाबले कि यो चाहिँ हाम्रो कलाकारितामा भन्छ सो मस्ट गो अन, जस्तोसुकै प्रतिकूलतामा पनि सो मस्ट गो अन भने जस्तो जिन्दगीमा पनि हरेक प्रतिकूलताका बावजुद पनि जिन्दगी चल्नुपर्छ, खुसी चाहिँ बढ्नुपर्छ भन्ने यो सन्देश पनि दिन्छ। सँगै पछिल्लो समय चाहिँ हामी देशका सबै चिजहरू सामाजिक, राजनीतिक, आर्थिक, हाम्रा अरू सबै विषयहरूमा पनि व्यङ्ग्य गर्ने एउटा चाडको रूपमा पनि यो अगाडि बढिरहेको छ र राज्यले पनि व्यङ्ग्यलाई एउटा चाहिँ खुला रूपमा चाहिँ व्यङ्ग्य तपाईँहरू गर्नुहोस्, व्यङ्ग्य गर्नुहोस् भनेर पारिश्रमिक दिने यो चाड हो। यो एउटा हाम्रो तर्फबाट हामीले हेर्दाखेरि हामी व्यङ्ग्यको काम गर्ने, व्यङ्ग्यमा कर्म गरिराख्ने मान्छेहरूको लागि यो एउटा खुसीको कुरा हो, जुन चाहिँ सांस्कृतिक संस्थानले हिम्मतको साथ अगाडि बढाइरहेको छ। र यो भित्र हामीले गत वर्ष पनि गऱ्यौँ, गत वर्षको अनुभव पनि मिठो रह्यो। सँगै म हाम्रो सांस्कृतिक संस्थानको कर्मचारीज्यूहरू भन्ने हुन्छ अरू बेला, यहाँ चाहिँ हाम्रो चाहिँ कलाकारज्यूहरू, उहाँहरू कर्मचारी हुनुहुन्छ तर कलाकार हुनुहुन्छ। हामी अरू चाहिँ के गर्छस् भन्दा हामी नाचगान गर्छु, हँसाउँछु भनौँ भने होइन के गर्छस् भन्ने हुन्छ। उहाँहरूको चाहिँ के गर्ने भन्दा नाचगानै गर्ने भनेको जागिरै नाचगान भएको कलाकारहरू हुनुहुन्छ। उहाँहरूले गाई जात्रामा गत वर्ष पनि एउटा विशेष स्वाद चाहिँ थप्नु भएको छ, त्यसले गाई जात्राको सिङ्गो प्रस्तुतिलाई पूर्णता प्रदान गरेको थियो। यो वर्ष त्योभन्दा बढी चाहिँ तयारीको साथमा अगाडि बढ्नु भएको छ। एकचोटि उहाँहरूको लागि पनि म तालीको अपेक्षा गर्छु, किनभने प्रस्तुतिको एउटा अभिन्न अंशको रूपमा चाहिँ सांस्कृतिक संस्थान नाचघरको प्रस्तुति पनि रहन्छ। अब आज मलाई धेरै बोल्नु छैन, खास त यो माइक्रोफोन हाम्रो कोही सञ्चारकर्मी साथीले नै लिएर अगाडि कन्डक्ट गर्नुभयो भने पनि राम्रो हुन्छ भन्ने लाग्छ, तर त्योभन्दा अगाडि ओके केही होला नि त भन्ने हो भने म थोरै जोड्न चाहन्छु। हाम्रो दिनेश काफ्लेजी, happy birthday to you, Happy birthday to you, A happy birthday to you, happy birthday Haude बाबु। यो चाहिँ हाम्रो अर्ग्यानिक बर्थडे विस हो, तर प्राचीन कालदेखि नै चलिआएको। दिनेश काफ्लेलाई चाहिँ के लागिरहेछ, अब छोटो छोटोमै सकेसम्म चाँडो चाँडो गरौँ।
Thank you. यहाँ बर्थडे पनि हो आज, दाइलाई धन्यवाद। आज जन्मेको दिन धेरै ठुलो कुरो गर्न नि मिलेन, जन्मिँदै धेर बोलो भन्ने यस्तो नि फेरि जान्छ, फेरि जन्मिँदै धेर बोलो एमालेकै मान्छे रहेछ क्या भन्लान् बजारमा, दल एमाले रहेछन् कि क्या भन्लान्। हुन त अचेल हामी जन्मिँदै एउटा एउटा पार्टीमा जन्मिन्छौँ, जन्मिसकेपछि पार्टी चेन्ज गर्ने हो हिमेश पन्तले जस्तो। Thank you so much. सम्पूर्ण उपस्थित आदरणीय हाम्रो पत्रकारज्यूहरू, सबै हाम्रो सांस्कृतिक संस्थानका अग्रज अध्यक्षज्यू लगायत जीएम साहबज्यू लगायत सबैमा एकदम ऊ छ। मैले चाहिँ आज एकदम सबै पत्रकारज्यूहरूलाई खसीको टाउको नै खुवाउने भन्ने विचार थियो। धन्न अब यहाँ जे होस् त्यो चाहिँ नाचघरले नै खुवाउने भएर ढुक्क भए। हामीले यही साउनको 23 गतेदेखि 24 गतेदेखि 31 गतेसम्म चाहिँ गाई जात्रा महोत्सव 2082 हामीले 2081 सालमा पनि गर्ने कोसिस गरेका थियौँ। त्यो एउटा सुरुवात थियो। नयाँ पार्टीको पहिलोचोटि 4-5 सिट, 10 सिट, 15 सिट आउने त हो नि, त्यस्तै भयो पोहोरको गाई जात्रा। यसपालि चाहिँ 2/3 बहुमतै ल्याउने भन्ने हिसाबले अगाडि बढेका छौँ र हामीसँग उम्मेदवार पनि लगभग 2/3 बहुमत ल्याउने र जति पनि उम्मेदवार छन् सबैले चाहिँ प्रत्यक्ष निर्वाचितै हुने खालको उम्मेदवार यसपालि हामीसँग हुनुहुन्छ र हामी ढुक्क छौँ। जो हाँस्न भनेर आउनुहुन्छ उहाँहरूको लादी फर्किने गरी हँसाउने भन्ने उद्देश्य चाहिँ हाम्रो छ। पोहोर चाहिँ हामीले बच्चा बच्चीलाई डाइपर लाउने भन्ने खबर बुझेर मेरो उद्देश्य थियो। यसपालि चाहिँ हाँस्न आउनेलाई नि डाइपर लाएर हँसाउने भन्ने कन्सेप्ट छ। अब मालगतिलाई आउँछ आउँदैन हेरौँ लेखाइ कस्तो हुन्छ। अब यहाँ हाम्रो सरोज भण्डारी, विकास अर्यालज्यू पनि यसपालि चाहिँ हुनुहुन्छ। अब यता सबै यङ सुपरस्टार अहिलेको सबैभन्दा चलेको कमेडियन साथीहरू हुनुहुन्छ, त्यही भएर विश्वास पनि छ। त्यही भएर तपाईँहरू पनि विश्वास गरेर आइदिनु भयो। यति धेरै क्यामेरा बोकेर हाम्रो पत्रकारज्यूहरू, तर हास्य कलाकारभन्दा अहिले अभियन्ता नै अगाडि छन् भन्ने यो क्यामेराबाट पनि देखाउँछ। जय किसन बस्नेत र के भण्डारी रे गौतम, पुण्य गौतम भएको भए यहाँ 60वटा जति क्यामेरा हुन्थ्यो अहिले। उहाँहरूको चाहिँ डेली यत्तिको पत्रकार सम्मेलन हुन्छ। र पनि हामी खुसी छौँ, जतिजना आउनु भएको त्यो नै हाम्रो लाखौँमा हामी पुर्याउँछौँ भन्ने हाम्रो कन्टेन्ट चाहिँ त्यो लेभलको जान्छ। यति भन्दै बाँकी चाहिँ हामीलाई हेरेर बस्नुभएका, अब देश विदेशमा बसेर हेर्नुभएका, नेपालको पनि अरू जिल्लामा बसेर हेर्नुभएका हाम्रो दर्शकलाई चाहिँ हाम्रो डिजिटल मार्फत सांस्कृतिक संस्थानको आफ्नै युट्युब च्यानल छ, त्यहाँ मार्फत आउँछ। त्यो चाहिँ धेरै पछि आउँछ, तर यहाँ लाइभ चाहिँ तपाईँहरू पहिले हेर्न आउनु होला। अहिले नै सब्सक्राइब गरेर राख्नु होला, फेरि थाहा नपाउन पनि सकिन्छ त्यो चाहिँ कहिले अपलोड पो भनेर। तर गाई जात्रा भनेको चाहिँ युट्युबमा हेर्नुभन्दा लाइभ हेर्दा मजा आउँछ। त्यहाँ चाहिँ लाइभ व्यङ्ग्य र लाइभ हँसाउँदा चाहिँ हामीलाई पनि स्वाद आउँछ। अब खिचेर हालेको चिज चाहिँ कोही क्यामेराम्यानले कता खिचिया हुन्छ, एकातिर हाँसेको अर्कोतिर खिचिया हुन्छ, के के हाल्दाखेरि अलिक तजबिज मिल्दैन, त्यो हामीले भोगि नै रहेछौँ। त्यसले गर्दाखेरि जति हेर्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद र शुभकामना पनि। र विदेशमा बस्ने छोराहरूले घरमा बसेर चिन्ता मानेका बुवा आमालाई चाहिँ हास्य व्यङ्ग्य कलाकारले चाहिँ साउनको 24 गतेबाट 31 गतेसम्म हँसाउँदै हुनुहुन्छ, जानु होला भनेर त्यहीँबाट टिकट काट्दा हामीलाई चाहिँ आफ्नो एपबाट बुक गरेर पैसा त्यहीँ तिरेर पनि हँसाउन मिल्ने व्यवस्था गरेको छ सांस्कृतिक संस्थानले। यो अनुरोध छ, एकछिन भने पनि हाम्रा बाबुआमाको हाँसो, ओठमा हाँसो चाहिँ आउँछ र त्यो ल्याउने कोसिस हामी गर्नेछौँ। धेरै पैसा पनि लाउँदैन, उस्तै परी अब सोर्स फोर्स भयो भने पासको पनि व्यवस्था चाहिँ होला। हाम्रो जिल्लातिर चाहिँ पार्टीगतको पास हुन्छ, अब यहाँ संस्थान भएको हुनाले त्यो नभए नि 1500 ठुलो कुरा नि होइन, यो पनि भनिदिइराख्नु पर्यो नि त। तर खासमा चाहिँ हामीले पैसा तिरेर हेर्नेलाई चाहिँ फाइदा के छ भने पोहोर टिकट काटेर हेर्नेले एकजनाले कति एक तोलाको ऊ नै पाउनुभयो,
सेकेन्डले हो, फर्स्टले त हिराको डायमन्ड
ए हिराको पाउनुभयो। हाम्रो चाहिँ विभिन्न खालको स्किमहरू पनि छ। तपाईँ आफै होइन, हामी 400वटै टिकट काटेर हेर्छौँ भन्दाखेरि त्यहाँ विशेष डिस्काउन्टसहित तपाईँहरूलाई अरू फेसिलिटी पनि छ। यो पनि जानकारी अब स्कुल कलेज सङ्घ संस्था हुन्छ नि त, यो युट्युब हेरेपछि थाहा हुने कुरा हो। भन्दै यो भिडियो चाहिँ सबै हालिदिनु है साथीहरू, माल आउँछ नि त्यहाँ पनि। भन्दै यति भन्दै अब सम्पूर्ण यसपालि जोडिनु भएको हाम्रो आदरणीय यङ युवा पुस्ताका अहिलेका सबैभन्दा बजार धान्ने हाँस्यव्यङ्ग्य कलाकार 2076-77मा लकडाउन हुने बेलामा, त्योभन्दा अगाडि माहौल ठिकै थियो हाँस्यव्यङ्ग्य क्षेत्र हामी लाग्नेलाई पनि अब हाम्रो भविष्य छैन क्या हो, विदेश जानु पर्ला जस्तो लाग्छ क्या मलाई। अब यहाँ भविष्य छैन, अमेरिका अस्ट्रेलिया कता हुन्छ लागिहाल्नुपर्छ, बिहे पनि भएको छैन, एउटी चेपेर हिँड्नु पर्ला भन्ने लागेको थियो। ठ्याक्क लकडाउन भयो, च्याम्पियन आयो। अहिले त हाँस्यव्यङ्ग्यको यति मार्केट भयो कि बजारै हाँस्यव्यङ्ग्यको मात्रै त फेरि पनि अवस्था त्यही आउला जस्तो छ, धेरै भयो नि त भन्ने भइसकेको थियो। तर यसो हेर्दाखेरि जति धेरै मार्केट भयो त्यति नै हाँस्यव्यङ्ग्य कलाकार खपत हुने रहेछ भन्ने आज बुझेको छु। किनकि दुई दुईवटा तिन तिनवटा रियालिटी सो चलिरहेछ, जताततै टिभी सो, यता गाई जात्रा पनि दुई दुई ठाउँमा भनेको ठुलो चाहिँ फेरि हाम्रै हो नाचघरमा। युवाको पुस्ताको हेरेर पनि थाहा हुन्छ। अनि युट्युबमा मार्केट पनि हाँस्यव्यङ्ग्यकै धेरै भावनाले अब जे होस् स्वास्नी छोराछोरी बोकेर विदेश जान पर्दैन भन्ने हामीलाई लागेको छ। हामी त बिहे भइसक्यो, बिहे नभएका भाइहरूलाई पनि नेपालमै बसेर हँसाउनु पर्छ, आफ्ना मात्रै श्रीमती होइन अर्का श्रीमती पनि हँसाउनु पर्छ भन्ने उद्देश्यले लागेको हुनाले त्यही भएर तपाईँहरूले पनि आएर टिकट काटेर यसपालि चाहिँ हामीलाई यो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जम्मलमा चाहिँ तपाईँहरूले आएर हेरिदिनु भयो भने अर्कोचोटिबाट चाहिँ योभन्दा अझ फुर्तिलो अझ राम्रो यो हाँस्यव्यङ्ग्य कार्यक्रम चाहिँ लामो समयसम्म जान सक्छ भन्ने हामीले आशासहित हामीले हेर्दै आएको अग्रज पुर्खाजहरूको महजात्रादेखि लिएर धेरै अग्रज कलाकारको तिति जिरे मेरी बासै हेर्दै आएको। अब आउँदाखेरि यता कमेडी दरबार, comedy champion with club, मुन्द्रेका क्लब, कमेडी हबको पनि नाम लिउँ, कमेडी भट्टी, विभिन्न खालको सबै पुस्ता मिलेर एकै ठाउँमा।
भट्टी, कमेडी भट्टी,
अब यहाँ जोगिन्दरको पानवालासम्म हाम्रो लक्ष्मण गामनाङ्गे दाई पनि हुनुहुन्छ। सबै खालको एउटा भेरिएसन, सबै खालको चाहिँ हामीसँग चाहिँ यो चिज छ भन्दै धेरैले किन धेरै बोल्नु पर्छ, मैले पनि सक्दिनँ हुन्छ नि त, अरूले थोरै थोरै बोलुन् भनेर खास सहयोगको रूपमा नै हो। यति भन्दै सबैलाई चुले निम्तो छ। हाम्रो पत्रकारजीहरूलाई पनि विशेष धन्यवाद। यो भिडियो चाहिँ तपाईँहरूको कहाँ कहाँसम्म कुन कुन ठाउँमा हाल्दा पैसा आउँछ त्यहाँ त्यहाँ हाल्नु होला, गाई जात्रा खिच्न मिल्दैन, यही नै हो भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ढिलै भए पनि टेन्सन नलिनुहोस्, आज राम्रै व्यवस्था हुन्छ। धन्यवाद। मलाई पनि जन्मदिनको शुभकामना सबैले दिनुभएका सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हो बिदा हुन्छ। हस्त नमस्कार। पर्सि हँसाउनु पनि यस्तै यस्तै हो। धन्यवाद।
तर आफ्नो होइन खसीको टाउको। अनि
पहिला सांस्कृतिक संस्थानका श्रद्धेय अध्यक्षज्यू, महाप्रबन्धकज्यू र हास्य क्षेत्रका लोकप्रिय व्यक्तित्वहरू र पत्रकार साथीहरू, जब लकडाउन भयो, लकडाउन भइसकेपछि म पनि लगभग लगभग 59-60 सालदेखि गाई जात्रामा स्टेजमा हँसाउँदै आएको व्यक्ति हुँ। आज 20-22 वर्ष भयो। लकडाउन पश्चात धेरै कलाकारहरू तिर बितिर भए। हेर्नुहोस्, गाई जात्रा हुन्छ कि हुँदैन, एकाडेमी जाउँ, एकाडेमी हुन्छ कि हुँदैन, सभागृहमा हुन्छ कि हुँदैन आदि इत्यादि हुँदा हुँदै पोहोर सालबाट आफ्नो नीति तथा कार्यक्रममा सांस्कृतिक संस्थानले गाई जात्रा गर्नुपर्छ भनेर आफ्नो नीति तथा कार्यक्रममा चाहिँ गाई जात्राको विषयवस्तु राखिदिनु भयो र त्यसैको ज्वलन्त उदाहरण अहिले हामी दोस्रो वर्ष गाई जात्रा गर्दैछौँ। यसको लागि हाम्रा श्रद्धेय अध्यक्ष र महाप्रबन्धकज्यूप्रति हामी हास्य कलाकार र मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब यो नीति तथा कार्यक्रममा बसिसकेपछि यो अब मलाई लाग्छ यो 2 वर्ष होइन, अब यो 20औं 50औं वर्षसम्म अब यो निरन्तर रूपमा चाहिँ प्रत्येक गाई जात्रामा चाहिँ नयाँ जेनेरेसनहरू आउँदै जान्छन्, थपिँदै जान्छन्, आउँदै जान्छन्, थपिँदै जान्छन्। प्रत्येक वर्ष गाई जात्रा चाहिँ अब राष्ट्रिय नाचघरमा हुन्छ है भन्ने चाहिँ अब पर्यो। बरु एकाडेमीमा नहुन सक्ला, राष्ट्रिय सभागृहमा नहुन सक्ला, तर गाई जात्रा चाहिँ राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा चाहिँ अब हुन्छ भन्ने जनमानसमा पनि एउटा पर्यो, किनकि जो नि नीति तथा कार्यक्रममा परिसकेको छ। अब आज मलाई किन गर्व लाग्छ भने म पनि 20-22 वर्षदेखि स्टेजमा गाई जात्रा गर्दै आएको, मैले धेरै ठुला पुस्ताहरूसँग त काम गर्न पाइनँ, महहरूसँग त। तेस्रो पुस्ताको हास्य कलाकार म सम्झिन्छु। आज तेस्रो पुस्ताको मान्छेले दोस्रो पुस्ताको हास्य कलाकार आफूलाई सम्झन्छु, पहिलो पुस्तासँग काम गर्ने मौका पाइएन। तर आज दोस्रो पुस्ताको हास्य कलाकारले आज तेस्रो चौथो पुस्ताका अहिलेका लोकप्रिय चर्चित भाइ बहिनीहरूसँग काम गर्ने सौभाग्य पनि यो नाचघरले मिलाइदिएको छ। यसको लागि पनि नाचघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जोडीको हिसाबमा भन्नुपर्दा सुरेन दाई, मुलासाग दाई, जो चाहिँ स्वयं महसँग काम गरेर महसँग धेरै स्टेज सो गरेर आउनु भएको, उहाँलाई अब पहिलो पुस्ता भनौँ या मसँग काम गरेको व्यक्ति, र हामी दुईजना चाहिँ यो सालको गाई जात्रामा पनि किन प्रफुल्ल छौँ, किन खुसी छौँ भने हामीले अहिलेको जेनेरेसनका लोकप्रिय चर्चित कमेडियनहरूसँग हामीले काम गर्ने मौका पाएका छौँ। यो एउटा हाम्रो लागि चुनौती पनि छ, तथापि चुनौती भए पनि एउटा अवसरको रूपमा लिएका छौँ। यसको सुवर्ण अवसर चाहिँ राष्ट्रिय सांस्कृतिक संस्थाले दियो र यो हास्य कलाकार समूहले हामीलाई पनि चुज गरेर तपाईँहरूको पनि एउटा प्रस्तुति राख्नुपर्छ भनेर बोलाएर आमन्त्रण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक साल चाहिँ यहाँहरूलाई हँसाउँदै आएका छन्, विभिन्न विषयवस्तु सन्दर्भ विभिन्न चाहिँ सब्जेक्टहरूमा हँसाउँदै आएका छौँ। यस वर्ष पनि यही श्रावण 24 गतेदेखि 31 गतेसम्म सांस्कृतिक संस्थान यो राष्ट्रिय नाचघरमा हुने हास्य कलाकार समूहको यो विशेष गाई जात्रामा सुरेन दाई र मेरो तर्फबाट पनि एउटा विशेष प्रस्तुतिसहित अझ जुझारुको साथ, अझ उत्साहको साथ यहाँहरूको मन मस्तिष्क र हृदयलाई हँसाउने तरिकाले चाहिँ हामीले विषयवस्तु लिएर आउनेछौँ र मलाई विश्वास छ यहाँहरूलाई भरपूर्ण मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, फुपू फुपाजू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, श्रावण 24 गतेबाट श्रावण 31 गतेसम्म हुने सांस्कृतिक संस्थानको विशेष गाई जात्रा सोमा यहाँहरू पालिदिनुहोला, यहाँहरू आइदिनुहोला, भरपूर्ण मनोरञ्जन लिनुहोला। यहाँहरूलाई हँसाउन हास्य कलाकारहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने एउटा सन्देश पनि यहाँलाई दिन चाहन्छु। र यही चिजहरूलाई चाहिँ हाम्रा पत्रकार साथीहरूले पनि समाचार सम्प्रेषण गरिदिएर अझ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा बोक्दै तपाईँहरू सबै साथीहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
र आइपुग्छ, त्यो त यहाँ पनि त नआउला भन्ने डर भएन, डर भयो नि त आउला कि भन्ने। यो हामी गाई जात्राको पनि प्रेस मिट भन्ने हिसाबले कुराकानी गर्दाखेरि अलिकति अनौपचारिक नै पनि छौँ हामी, यसमाथि धेरै औपचारिकतालाई पनि हेरेका छैनौँ। यहाँहरूको पनि केही विषयहरू छ भने तयारी गर्दै गर्नुहोला। अब हामीले गाई जात्रा गर्दाखेरि पहिले बिआइसिसीमा पनि हामीले गाई जात्रा गऱ्यौँ। सुरेन दाई, हामी शिवशङ्कर सर, हामी बिआइसिसीमा गऱ्यौँ, यता एकाडेमीमा गऱ्यौँ, सभागृहमा गऱ्यौँ, सबैतिर एक हिसाबको अस्थिर जस्तो पनि अहिले त्यो बिआइसिसीमा चाहिँ संसद चलिरहेको छ होइन कि जस्तो लाग्ला तपाईँहरूलाई। त्यहाँ गाई जात्रा किन भइरहेछ भने खासमा त्यो गाई जात्रै गर्ने ठाउँ हो, होइन? त्यो कारणले पनि त्यो भइरहेछ। अब चाँडो संसद बनोस्, संसदहरू त्यहाँबाट सरेको राम्रो। तर अब चाहिँ नीतिगत रूपमा गाई जात्रा गर्ने ठाउँ भनेको नाचघर हो, जमल, ठ्याक्क रानी पोखरीको यतापट्टि छिर्दाखेरि पनि टक्क माथिबाट भर्याङ छिर्दै गर्दा यसो हेर्दाखेरि तलतिर हामी रानी पोखरी देख्छौँ र रानी पोखरी र गाई जात्राको नाता छ। फेरि जसले गाई जात्राको सुरुवात गर्यो उसैले रानी पोखरी बनायो। त्यो दुइटै एउटै घटनासँग जोडिएको हुनाले गर्दाखेरि पनि पोहोर साल हामीलाई धेरै डर लागेको थियो, तैपनि गाई जात्रा फाप्यो नि जीएम साहब, किनभने त्यो रानी पोखरी र गाई जात्राको चाहिँ सम्बन्ध राम्रोले भएकोले गर्दाखेरि नाचघरमै गाई जात्रा गर्नै पर्ने हो यो पहिलेदेखि नै। यो हिसाबले पनि अब यो वर्ष त्यतिखेर हामी गर्दाखेरि तितो सत्य, जिरे खोर्सानी, मेरी बासैका टिमहरू हुन्थे। अब यो वर्ष हामीले यसो हेऱ्यो भने कमेडी च्याम्पियनको टिम, त्यो च्याम्पियन भन्ने चाहिँ अब कहिले क्लब हुन्छ, कहिले नाइट हुन्छ, कहिले डेज हुन्छ, कहिले कमेडी हल विथ च्याम्पियन्स होला। अब यसलाई हामी त्यसरी पनि हेर्न सक्छौँ। अर्को फेरि कमेडी दरबारतिरबाट पनि साथीहरू हुनुहुन्छ। यो संयोग हेर्नु न, कमेडी नाइट, कमेडी च्याम्पियनवालाहरू, कमेडी दरबारहरू अनि राजा समेट्नलाई भिखारीसम्म छ। फेरि यो राजादेखि रङ्गसम्म भएको चाहिँ भन्छ नि, यो चाहिँ यसमा पनि समेटिएको छ। अब भरतमणिजीलाई मैले भन्न चाहन्छु कि यो वर्ष गाई जात्रा हामी अगाडि बढाउँदैछौँ। भरतमणिसँग पनि गाई जात्राको पुरानो अनुभव पनि छ, त्योभन्दा यो विशुद्ध नयाँ अनुभव छ। यो माइक चाहिँ यो चलाउनु होला। अघि त्यो दिनेशले बोलिसक्यो, अहिले कस्तो छ म अनुभव, के लागिरहेको छ, महसुस के हुँदैछ?
सबैजनालाई नमस्ते। अध्यक्षज्यू, जीएम साहब अनि आदरणीय अग्रज दाईहरू, एकदम खुसी लागेको छ। अब दाईले भने जस्तै म पनि दाईहरूसँग प्रज्ञा भवनमा चाहिँ मनोज दाईको टिममा गाईजात्रा गर्ने अवसर पाइयो दाइहरूसँगै, दिनेश दाईसँगै। धेरै पहिला 3-4 वर्ष त्यो जोडिएर काम गरेँ। त्यति बेला सिनियर दाइहरूसँग एउटै स्टेज सेयर गर्न पाउँदा म निकै खुसी थिएँ। धेरै वर्ष पछाडि फेरि दाइहरूसँग यो राष्ट्रिय नाचघरमा चाहिँ गाई जात्रा गर्न पाउँदा एकदमै खुसी छु, आफूलाई भाग्यमानी ठानेको छु। खासमा गाई जात्रा चाहिँ अब वर्षेनी यहीँ हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु म पनि। पहिला अरू अरू ठाउँमा हुन्थ्यो, अहिले अरू ठाउँमा पनि होला, तर अब चाहिँ यहाँ चाहिँ नियमित रूपमा वर्षेनी खासमा सरकारी प्रोजेक्ट गर्नु मजा बेग्लै हुन्छ होइन। त्यही भएर यसको लागि चाहिँ म जीएम साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुँदाखेरि यो सुरुवात भयो, हामी आर्टिस्टहरूलाई पनि धेरै खुसीको कुरा हो। र साउनको 24 गतेदेखि 31 गतेसम्म हाम्रो नियमित गाई जात्रा हुन्छ। हामी सबैजना अघि दाइले भने जस्तै दोस्रो पुस्तादेखि अहिलेको पुस्तासम्मको हाम्रो जुगलबन्दी भएको छ। एकदमै हामी तपाईँहरूलाई हँसाउनलाई तयार छौँ, हामी तयारी पनि गरिरहेका छौँ। अबको गाई जात्रा भनेकै जमल राष्ट्रिय नाचघरमा साउनको 24देखि 31 गतेसम्म हुन्छ। सबैजनाले न्युज त लेखिदिनुहुन्छ हुन्छ, तपाईँहरूले तपाईँहरूको आफन्त साथीभाइ दाजुभाइहरूलाई पनि भनिदिनु होला, यो पालिको गाई जात्रा महोत्सव भनेकै राष्ट्रिय नाचघरमा छ भनेर सुनाइदिनु होला। त्यसको लागि तपाईँहरूप्रति म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूसँग जोडिन पाएँ, धेरै खुसी छु। Thank you so much.
यो हामी भन्ने कुरा पनि हुँदैन। हामीले भाषिक हिसाबले, हामीले त्यहाँभित्रको अभिनयगत हिसाबले, त्यहाँभित्रको सेगमेन्टको हिसाबले पनि सबैको लागि र आउँदाखेरि हजुरबादेखि नातिसम्म आइपुगेपछि सर र हेर्दै जाँदा कसैले पनि अगाडि कलाकारले के भनेको होला भनेर चाहिँ छेउमा सोध्नु नपरोस् र अर्को पञ्च आउँदाखेरि अर्को पञ्च बुझाइरहेको अवस्था नहोस् भन्ने कुरामा पनि हामी सचेत छौँ। सँगसँगै हामीले सबै खालको दर्शकहरूलाई समेट्ने प्रयत्न पनि गरेका छौँ, सम्बोधनको प्रयत्न पनि गरेका छौँ। अब हाम्रो हिमेश पन्तजी, उहाँ अलिकति ढिलो पनि आउनेहरू अलि चाँडो आउँछ, गाडीमा आउने मान्छेले चाहिँ बिचमा जामसामहरू त्यस्तो पर्छ, त्यही भएर चाहिँ हिमेशजी अलिकति ढिलो हुनुभयो, तर केही छैन, आइ त पुग्नुभयो नि त। अब यो वर्षको अपेक्षा के छ?
यहाँ उपस्थित हेलो उपस्थित सबैजनालाई नमस्कार। अब यो गाईजात्रा महोत्सव हामी सेकेन्डचोटि गर्दैछौँ। योभन्दा अघिल्लो वर्ष पनि म थिएँ र अहिले चाहिँ मसहित हाम्रो कमेडी दरबारका साथीहरू पनि जोडिनु भएको छ, नाइटका साथीहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि म अझ धेरै एक्साइटेड छु। यसको लागि चाहिँ जीएम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब गाईजात्रा भन्नासाथै हामीले चाहिँ पुरानो कमेडियनहरूलाई होइन, जो अब सिरियल गरिराखेको कमेडियनहरूलाई पनि देख्यौँ, त्योभन्दा अगाडि म जोडीहरूलाई पनि देख्यौँ र अहिले रियालिटी सोबाट आएका कमेडियनहरूलाई पनि लिएर गाईजात्रा गर्ने भनिसकेपछि यो गाईजात्रा केही न केही नयाँ होला भनेर एक्सपेक्ट गर्न सकिन्छ। अघि भरतजीले पनि भनिसक्नुभयो होइन, गाईजात्रा भनेपछि गभर्मेन्टले गर्ने गाईजात्रा केही न केही फरक हुन्छ होइन, हामीले केही न केही चाहिँ विशेष दिने कोसिस गर्नेछौँ। यति नै भन्न चाहेँ। अब तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जुन हेल्प गर्नुभएको छ यसले डेफिनेटली हाम्रो गाईजात्रा पनि प्लस गर्ला भन्ने मैले महसुस गरेको छु। यही नै भन्न चाहेँ। Thank you so much. Thank you.
राम्रै भेटिन्थ्यो होला, राम्रै नतिजा आउँथ्यो होला भन्ने हामीलाई आश लाग्छ। अब यहाँहरूको पनि केही जिज्ञासाहरूले हेर्दाखेरि
त्यस्तो पनि होइन।
हजुर दाइ,
कस्तो भने 11 बजे भनेको 11 बजे आइपुगेँ, 12 बजे सुरु भइदियो, अर्को पनि केही कामहरू थियो। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, राष्ट्रिय नाचघरका जीएम साहब, अध्यक्षज्यू, सम्पूर्ण कलाकार साथीहरूमा म सुरेन्द्र केसीको धेरै धेरै नमस्कार। मलाई कस्तो लागिरहेछ भने पहिले पहिले हामी पहिले पहिले आजभन्दा 15-20 वर्ष अगाडि मदन कृष्ण हरिवंश, किरण केसी, राजराम पौडेल,
30 वर्ष अगाडि हो दाइ।
मैले चाहिँ त्यतिखेर काम गर्न पाउँदाखेरि कहिले भोलिपल्ट होला र कार्यक्रममा उपस्थित हुन पाउला भन्ने यस्तो डाहा हुटहुटी हुन्थ्यो क्या।
ए।
त्यस्तै हुटहुटी मलाई अहिले भइराखेको छ। Because हाम्रा आदरणीय अहिलेका पुस्ताका चर्चित कमेडियन कलाकारहरू, जसको म टेलिभिजनमा आँखा झिमिक्क नपारिकन हेर्छु, अनि कति क्लिपहरू त म शिवलाई पनि उनीहरूले गरेको राम्रो कुराहरू शिवलाई पनि पठाएर आउँछ, कस्तो राम्रो गरेको हेर त भनेर। यस्तो राम्रो साथीहरूसँग, यस्तो राम्रो व्यक्तिहरूसँग हामी शिवशङ्कर र म जोडिन पाउँदाखेरि मलाई कहिले 24 गते आउला भन्ने भइरहेछ। 24 गतेको इन्तजारमा छु। पहिलेको गाई जात्रा गराइ र अहिलेको गाई जात्रा गराइमा धेरै फरक छ। पहिले पहिले गर्दाखेरि अलि अर्कै हुन्थ्यो भने अहिले धेरै नै फरक छ। हामी पनि जोगिन्दर पानवाला र म, हामी दुईजना जोडी भएको आज कति वर्ष पछि भयो, हामी 17 वर्ष भयो हामी निरन्तर जोडी भएर काम गरिराखेका छौँ। र यसपालि चाहिँ यस्तो राम्रो भाइहरूसँग हामीले पनि केही राम्रो प्रस्तुति ल्याउनै पर्छ भनेर एउटा अलिकति फरक धारमा हामी स्क्रिप्ट लेख्दैछौँ। त्यो भरे भोलि तयारी हुन्छ, स्क्रिप्टको जानकारी पनि यहाँहरूलाई गरौँला। नयाँ प्रस्तुति एउटा गहकिलो विषय लिएर हामी आउँदैछौँ, प्रतीक्षा गर्नुहोला। र सम्पूर्ण दर्शक महानुभावहरू, राष्ट्रिय नाचघर जमलमा, मात्र राष्ट्रिय नाचघर जमलमा हाम्रो गाई जात्रा हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई आह्वान गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई पनि यो सन्देश सम्पूर्ण जनताहरूमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।
कुरै हामी त्यो होइन, उमेर त दाइको बल्ल 22 वर्ष हो।
उमेर त 35 काटेको हो, 22 होइन, 35 काटेको हो, उमेर खासै भएको छैन।
ए 35, ए ल, मैले दाइलाई केटी भन्न ठानेछु र धेरै नै घटाइदिएछु कि।
यता माइक यतै सकिहाल्यो।
अब यति सकिहालौँ। दाइले भन्नुभएको यस्तो राम्रो भाइ भनेको चाहिँ कैलाश कार्की हो।
हेलो।
माइक समात, तर अहिलेसम्म बोलौँला भन्दाखेरि पनि बोल्न नपाएको क्या, मुख चाहिँ आँ गरिरहेको तर बोल्न नपाएको। म सुमन कोइरालालाई अनुरोध गरेँ।
सम्पूर्णमा नमस्कार। आदरणीय अध्यक्षज्यू, जीएम साहब, अग्रज कलाकारहरू, साथीहरू सम्पूर्णमा। अब बोल्न त के बोल्ने, सबै कुराहरू तपाईँहरूले भनिहाल्नुभयो, तर मलाई चाहिँ के लागिरहेको छ भने यो पालिको गाई जात्रामा चाहिँ जुन हामीले यो नाचघरमा प्रस्तुत गर्न लागिरहेका छौँ, त्यहाँ चाहिँ समग्र देशमा बस्ने समग्र देशवासीहरूको प्रतिनिधित्व हुनेछ जस्तो मैले विचार गरेको छु। किनभने देशमा जस्तो जस्तो मान्छेहरू हुनुहुन्छ त्यस्तै त्यस्तै कलाकारहरू हामीसँग हुनुहुन्छ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाइ हुनुहुन्छ। अब देशमा मुला सागहरू पनि धेरै छन्, हामीसँग पनि मुला साग सर हुनुहुन्छ। अब पान बेच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, अनि पान बेच्नेहरू पनि हुनुहुन्छ, हामीसँग जोगिन्दर पानवाला सर पनि हुनुहुन्छ। अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजा राजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्, खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु।
छोरी मान्छे पनि छ है, हाम्रो छोरी मान्छे पनि छ, सुजाता र सुएसा।
छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ,
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस,
हो, झोलेले भनेको मान्नै पर्यो।
अब यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ।
अब
यो जोगीले बोक्नेदेखि अहिलेसम्मको पर्यो होइन।
अर्काको पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो,
बिचरा हिमेशलाई पनि एउटा माइक दिउँ न यार।
होइन? ऊ 84मै बोल्ने अरे। आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर रमाइलोको विषय हो, रमाइलो गर्नै पर्यो। हामी सम्पूर्ण छौँ र एउटा टिमवर्क देखिन्छ भन्ने कुरामा विश्वास छ। मेरो पहिलो गाई जात्रा, म पनि आफू पनि एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण सिनियर कलाकारहरू जसले वर्षौँदेखि मैले देखेको सपनामा उहाँहरू बाँचिरहनु भएको थियो, त्यो भनेको मैले उहाँहरूलाई दिनै पर्ने रेस्पेक्ट हुन्छ, किनभने एउटा सपना एकजनाले मात्र देख्दैनन्, हरेक सपनामा सम्पूर्ण सपना देख्नेको हक हुन्छ भन्छन्। तपाईँहरू पनि पत्रकार भएर बस्नुभएको छ। आज कति मान्छेहरू पत्रकार बन्ने सपना देख्दैछन्, भोलि तपाईँहरू जानुहुन्छ, अर्को कोही पत्रकार भएर आउँछ। त्यस्तै हामी पनि त्यही एउटा कसैले देखेको सपना पछ्याउँदै पछ्याउँदै कलाकार भएर आयौँ र हाम्रो अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुन सपना तपाईँहरूले देख्नुभयो र त्यसकै बिउ फलो गर्दा गर्दै हामी पनि तपाईँहरू जस्तो बन्न खोज्दा खोज्दै तपाईँहरूसँगै स्टेज सेयर गर्न यहाँ उपस्थित हुन पाइयो। यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिनु भएकोमा जीएम साहब, आदरणीय जीएम साहब, नाचघरको टिमलाई धन्यवाद दिन चाहन्छु। भन्दै अब तारिफ पनि गरेँ, जिस्काएँ पनि, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उद्घोषण बाहेक थप चाहिँ हास्य व्यङ्ग्यमा पनि जोडबल धेरै गर्नु परेको थियो। यो वर्ष हामीसित कलाकारको यस्तो लाइनअप छ, यस्तो टिम डेभलप भएको छ, यो आफैमा सबै प्रतिभाशाली कलाकारहरू नै हामी बिचमा छौँ। त्यसले गर्दाखेरि यो व्यङ्ग्यको चेत तपाईँहरू बिचमा हामीले आज यो सिनारियो पनि देखिन्छ कि हामी खुला समाजमा छौँ, एक अर्काप्रतिका सल्लाह सुझावहरू पनि आउँछन्, आलोचनाहरू पनि आउँछन्, सबै चिजहरू छ। र यसले हामीले के पनि बुझ्न सक्छौँ भने हामी यो बिरामीको जाउलो जस्तो गाई जात्रा चाहिँ बनाउँदैनौँ। यो एउटा रसिलो, स्वादिलो, भरिलो, हेर्ने मान्छेहरूले चाहिँ लाजले शिर झुकाउनु नपर्ने, तर हाम्रो देशभरिको आम रूपमा सम्पूर्ण समस्याहरूलाई उठाउने र त्यो कुरा चाहिँ सरकारका कोही न कोही प्रतिनिधिहरूलाई ल्याएर देखाउने पनि हामी प्रयत्न गर्नेछौँ। यो पनि अर्को गाई जात्राको हाम्रो महत्त्वपूर्ण पक्षभित्रकै कुरा हो। अब अघि नै कैलाशलाई हामीले माइक प्रस्तुत गरेका थियौँ।
हेलो, उपस्थित सम्पूर्णलाई नमस्कार। अध्यक्षज्यू, जीएम साहब लगायत अग्रज दाईहरूलाई पनि नमस्कार। म कमेडियन लगायत अरू साथीहरू पनि हुनुहुन्छ यहाँनिर। के भन्न चाहन्छु भने मेरो पनि यो पहिलो गाई जात्रा हो। एकदमै खुसी लागेको छ। अग्रज दाईहरूसँग पनि स्टेज सेयर गर्ने मौका पाएँ। आफ्नो साथीहरूसँग त गरिरहेकै हो, उहाँहरूसँग त डर छैन मलाई। र राजा दाईलाई चाहिँ अब के नै भन्नु छ र, मैले जति भन्नु थियो सुमन दाईले भनिहाल्नु भयो। अघि नै पनि कुरा आयो, हामीसँग राजा पनि हुनुहुन्छ, भिखारी पनि हुनुहुन्छ। मलाई चाहिँ जीएम साहबले 24 गतेदेखि 31 गतेसम्म मात्रै हँसाएको पैसा दिन्छु भन्नुभएको छ। त्यो भएको हिसाबले जति कम बोल्यो त्यति बढी पैसा पनि भन्ने छ कन्ट्र्याक्टमा। पढ्नु भएन चाहिँ साथीहरूले, मैले चाहिँ कन्ट्र्याक्ट पढेको थिएँ, त्यो भएर मैले चाहिँ धेरै बोल्न चाहिनँ। 24 गतेदेखि 31 गतेसम्म हाम्रो गाई जात्रा चाहिँ नाचघर जमलमा लाग्दैछ। सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। Thank you.
Reel र टिकटक बनाउँछु नि म, यिनीहरू दुश्मन भएका छन् मेरो लागि, हेरेको हेरे हुन्छन् भन्ने थियो। ल बोलौँ।
सबैलाई नमस्कार। म आदिवासी जनजाति कोटाबाट हो। सबै यो नाक लामो भएकोहरूले बोल्न दिँदैनन् भन्थे, हो रहेछ। आज उहाँहरू नै बोलिराख्नु भएको छ, म सुनिरहेको छु। फेरि मैले अघिदेखि सुनिरहेको 24 गतेदेखि 31 गते, 31 गतेसम्म भनिरहेछौँ, तर हाम्रो पछाडिको चाहिँ अलिकति फिक्स छैन, अलि लामो पनि हुनसक्छ, चलेन भने अलि छोटो पनि हुनसक्छ। तर आशा छ हामी फोटोहरू टाउको हेर्दाखेरि 15जना कलाकारहरू हुनुहुन्छ, साथमा राष्ट्रिय नाचघरका धेरैजना एकदमै वर्षौँदेखि यो गीत सङ्गीतमा लागि पर्नुभएका धेरै कलाकारहरूको प्रस्तुति पनि छ। त्यसकारण गत वर्षको एउटा छाप पनि छ। अब सांस्कृतिक संस्थानमा राष्ट्रिय नाचघर जमलमा गाई जात्रा हुन्छ, त्यहाँ सबै प्याकेज पाइन्छ, त्यहाँ जानुपर्छ भन्ने एउटा छाप छ। र अघि दिनेश सरले पनि भन्नुभयो, हाम्रो दर्शकहरू गत वर्षदेखि यो एक खालको जोडिने वातावरण भएको छ र यो वर्ष चाहिँ हामी यसो 15जनाले एक सो मात्र हामीले गऱ्यौँ भने 15 सो हुन्छ। अझ आज यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, यो क्यामेराबाट जस अब लाखौँको अगाडि त पुग्छ नै हाम्रो न्युज, तर यो काठमाडौँमा एकदमै नजिक हुने पाएक पर्नेहरू त लगभग लगभग धेरैजना आउनुहुन्छ भन्ने हाम्रो आशा छ। त्यसैले 24 गतेदेखि सुरु गर्छौँ, भदौको 15 गतेसम्म पनि पुग्न सक्छ। तर हामी बिचबिचमा प्रचार प्रसार गर्छौँ, जति सो बढायो त्यति हामीलाई नै फाइदा हो फेरि। त्यसैले आज प्रेस मिटमा छौँ। सम्पूर्ण कलाकार साथीहरूसँग अब हामीले हाँसी मजाक गरे पनि हाम्रा कुराहरू सम्पूर्ण हाम्रा शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुन्छ। सबैजना पत्रकार साथीहरूलाई म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्दै यसपालिको गाई जात्रा राष्ट्रिय नाचघर जमल भनेर हामीले नारा लिएर आएका छौँ र बिचबिचमा हामी यहाँहरूसँग भेटघाट गर्नेछौँ, विभिन्न गफसफहरू गर्नेछौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद खबपु चञ्चल मगर। उहाँले कोटामा आएको मान्छे पनि कमजोर हुँदैन भनेर प्रष्टि गर्नुभएको छ। यो हल्का रमाइलो अगाडि बढाउनुपर्छ, सांस्कृतिक संस्थानले पनि गाई जात्राको इनिसिएसन लिनुपर्छ भन्ने कुराको चाहिँ सुरुवाती क्षणको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, जसले हास्यव्यङ्ग्यको हामीले हेर्दाखेरि खबपु चञ्चल मगर चाहिँ साह्रै नै सोझो होला भन्ने लाग्छ नि आम रूपमा हामीले हेर्दाखेरि चाहिँ, तर उहाँ सोझो चाहिँ सोझो तर हँसिया जस्तो भनेको नीतिगत रूपमा पनि उहाँले पोलिसीलाई पनि इन्फ्लुएन्स गर्न सक्ने गरेको मान्छे, सबै विषयहरू उठाउन सक्ने।
एउटा परिचय छुट्याएछु, म जीएम साहबको आफ्नै भाइ हो। यति भनेपछि बोल्नुहुन्न।
अब लाइट त्यतैपट्टि छ, क्यामेरा उतै फर्किसकेको छ। यस्तो चेलो हुनको लागि त गुरु शिक्षकतर्फ अहिलेको यो वर्षको अब हट्के विषय पनि हो, शिक्षक आन्दोलनसँगै अरू धेरै चिजहरू पनि छ, त्यो विषयसँगको नजिक हेर्दाखेरि एउटा हटकेक बन्न सक्ने सम्भावित पात्र, गाई जात्रालाई एक्लै पनि बोक्न सक्ने मान्छे सन्तोष थापा।
धन्यवाद दादा। एक्लै म बोक्ने हो भने अब
त्यो खबपुले बोलेपछि त्यो माइक पनि बिटुलिएछ।
हेलो, अब म एक्लै बोक्नुहुन्थ्यो, अब यत्रो दाईहरू आइसक्नु भएको छ होइन, अब तपाईँले कहाँ गएर के काम गर्नुहुन्छ होइन, म नत्र बोक्थेँ। म दाईहरूलाई पनि राम्रोसँग हेर्ने यता विचार गर्ने मान्छे भएर चाहिँ मैले अहिले दाईलाई पनि दिइरहेको छु, हजुरलाई पनि दिइरहेको छु। सम्पूर्णलाई नमस्ते। उपस्थित हाम्रो अध्यक्षज्यू, जीएम साहब, अब राजा दाईलाई पनि धेरै धेरै धन्यवाद है दादा। आज दादाले फेरि प्रताप मल्ल कि प्रताप मल्ल भने भने गर्नुभएको छ। प्रताप मल्ल जिउँदो भए अलिअलि बक्सिस दिइसक्थे, तर दाइले लोकेसन भन्नुभयो हो, हाम्रो रानी पोखरीबाट अगाडि ठ्याक्कै सांस्कृतिक संस्थान छ। अनि यसपालि म एकदमै खुसी छु, किनभने यो सांस्कृतिक संस्थान चाहिँ सरकारी नीति र के भन्दै हुनुहुन्थ्यो अघि, मैले ठ्याक्कै सम्झिनँ होइन। अनि यो सरकारी संस्थाबाट काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छु म, किन भन्दाखेरि कति प्रोग्राममा गइन्छ क्या, अब यता गइन्छ उता गइन्छ, तर मैले धन्नै राष्ट्रिय गान बिर्सिसकेको छु क्या। आज यहाँ आएर राष्ट्रिय गान गाउँदा ए राष्ट्रिय गान छ त हाम्रो त भने जस्तो भयो क्या। अनि यो सरकारी संस्थानबाट काम गर्दा, सरकारी संस्थाबाट काम गर्दा चाहिँ यो फाइदा हुँदो रहेछ। यो कुराहरू चाहिँ अन्त पनि लागू भए कस्तो राम्रो हुन्थ्यो जस्तो फिल भयो मलाई होइन। मलाई मात्रै फिल भयो हो कि सबैलाई भयो कि त्यो त मलाई थाहा भएन होइन। यत्रो क्यामेराले खिच्दा नि फोकस चिप्ल्यो भने त मरिहाल्यो नि यार।
सबै एउटै सुटको होइन नि त, एउटा एउटा क्यामेरा आफ्नो आफ्नो।
ए हो, म फेरि यो क्यामेरामा त्यस्तो बानी छैन कि, म क्यारेक्टरमा आइहाल्छु है। त्यस्तो छ। अब ए पछाडिको विद्यार्थीलाई नि पिटेर पढाएको बानी होइन, अब एकै ठाउँ त कहाँ बस्न सकिन्छ जस्तो फिल भयो। जे होस्, अब यसपालिको गाई जात्रा अब अघिदेखि डेट सम्झाएको सम्झाइ हुनुहुन्छ दाइहरूले होइन। अब फरक त होइन, मेरो फेरि 23 गतेबाट छैन, एक्लै बोक्न सक्छ यसले भनेर म 23 गते चाहिँ सुरु गर्न सक्दिनँ। हाम्रो पनि 24 गतेदेखि अब 31 गतेसम्मै हो। दाइले भने जस्तो 31 गते अन्तिमको चाहिँ हाम्रो फिक्स छैन, घट्न पनि सक्छ बढ्न पनि सक्छ। तर यो सांस्कृतिक संस्थानबाट अब दाइहरूको हाम्रो अग्रज दाइहरूसँग काम गर्न पाइरहेको छु, एकदमै खुसी लाग्छ। दाइहरूको अनुभव र मेरो अनुभव एउटै हो। फेरि दाइहरूले स्टेजमा गर्नुभयो, मैले टिभीमा हेरेको, उति नै हाम्रो अनुभव छ होइन। तर आज अब यो वर्ष चाहिँ म आफूले नै स्टेजबाटै गर्न पाउँदैछु भन्दाखेरि यो एउटा सपना थियो, कहाँ कुन दुर्गम गाउँबाट टिभीमा हेरेको, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन।
तर आज आफै यो स्टेजमा आउँदैछु भन्दा एकदमै खुसी लागेको छु। यो अवसर प्रदान गरिदिनु हुने हाम्रो जीएम साहबलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मेरो अवसर मात्रै होइन, यो जिम्मेवारी पनि हो भन्ने मैले महसुस गरेको छु। त्यही भएर सबैजना टिकट काटेर हेर्न आइदिनु होला। यो ताल हामीले साह्रै दुःख गरेका छौँ। म मास्टरको हिसाबले सबलाई होमवर्क दिइसकेको छु, 24 गते राम्रो होमवर्क गरेर आउनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। धेरै धेरै धन्यवाद।
हेर्दाखेरि यत्रो मान्छे तर भित्र चाहिँ त्यो अपार सम्भावना भएको मान्छे क्या। धेरै मान्छेहरू भन्छ कि किन अर्याल बढेन, किन अर्याल बढेन भन्छन् होइन। नामै त विकास छ, रफ्तार के छ हाम्रो नेपालको विकासकै जस्तो छ, तर कुनै पनि बेलामा चाहिँ उसको चाहिँ डेभलपमेन्ट चाहिँ सुरुङमा भइरहेको हुन्छ। अब हाम्रो अहिले चाहिँ एउटा राम्रो राइटर पनि, राम्रो पर्फर्मर पनि, यो अलराउन्डर चाहिँ क्वालिटी बोकेको मान्छे हामीसित हुनुहुन्छ। कस्तो लागिरहेको छ सिधा बताउनुहोस्।
धन्यवाद केपी ओलीज्यूलाई है, आदरणीय अध्यक्षज्यू, जीएम साहब, सबैजना उपस्थित पत्रकार साथीहरूलाई एकदम मेरो के भन्छ त्यसलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो। अनि यो चाहिँ गाई जात्रा मेरो पनि पहिलो पालि हो होइन, सबैजना सिनियर दाईहरूसँग होइन स्टेज सेयर गर्ने मौका पाएको छु, एकदम खुसी लागिरहेछ। योचोटि चाहिँ अब दरबार, नाइट, जिरे खुर्सानी, मेरी बासे सबै एउटै स्टेजमा देखिँदैछ होइन, एकदम रमाइलो हुन्छ भन्ने आशा गरेको छु। हामीसँग अघि दाइले भने जस्तो भिखारी, किसमिस सबै हुँदाखेरि देशमा दलेहरू पनि धेरै छन्, दाई पनि हुनुहुन्छ होइन। योचोटि एकदम फरक र रमाइलो हुन्छ गाई जात्रा भन्ने आशा छ। सबैजना आउनु होला। 24 गतेदेखि, साउनको 24 गतेदेखि 31 गतेसम्म हामीले भरपुर मनोरञ्जन दिनेछौँ तपाईँहरूलाई। त्यही नै हो। धन्यवाद।
चाहिँ दुई तिनजनाले मात्र उहाँहरूलाई सम्झिनु भयो, कमैले चाहिँ उहाँहरूसँग एक्साइटेड छौँ भन्ने आफ्नो एक्साइटमेन्ट देखाउनु भएन। तपाईँहरूलाई चाहिँ जस्तै कि हाम्रो जोगेन्द्र सरले त भन्नुभयो, हामी नयाँ पुस्तासँग काम गर्न जति एक्साइटेड छौँ त्यति नै ठुलो चुनौती पनि रहेको छ भन्नुभयो। अब यो अहिलेको पुस्ता भनौँ अथवा नयाँ पुस्ता, यो तेस्रो पुस्तालाई चाहिँ उहाँहरूसँग काम गर्न कतिको चुनौती फिल भएको छ? I think उहाँहरूलाई देखेरै हुर्किनु भयो होला, सिक्नु भयो होला, कतिको चुनौती फिल भइरहेको छ अहिलेको पुस्ताहरूलाई सोधौँ न। तेस्रो पुस्ता
तेस्रो पुस्ताको पनि तपाईँले सिधा तोकेर भन्नुहोस्, त्यो अघि नसम्झिने को को हो? यसको जवाफ तिनीहरूले दिन्छन्।
सम्झिने। ओके, हिमेशजीबाटै जाओस् न।
होइन, धन्यवाद। वास्तवमा के हो भन्दाखेरि योभन्दा अघिल्लो वर्षको गाई जात्रा पनि दाइसँग सहकार्य थियो हाम्रो होइन। त्यो कारणले गर्दाखेरि पनि योभन्दा अघिल्लोचोटि नै म एक्साइटेड थिएँ वास्तवमा। अघिल्लोचोटि चाहिँ मेरो लागि च्यालेन्ज थियो वास्तवमा। योपालि त मैले दाइहरूको अब एकचोटि काम गरेको हिसाबले अब योचोटि पनि काम गर्न सहज होला जस्तो महसुस भइरहेछ।
त्यो र फेरि हामी क्यामेरा अफमा दाईहरूलाई
अब अर्को कसले होइन, खवाबुले त सम्झाएको थियो, अर्को कसले नसम्झेको?
होइन, मैले सम्झेको थिएन, दाईहरूलाई हामी क्यामेरा अफमा ढोक गरिरहेको हुन्छौँ होइन दाई, हामी मजाले ढोक गर्छौँ, दाईहरूलाई रेस्पेक्ट गर्छौँ। यो माइकमै भन्नुपर्छ भन्ने छैन हाम्रो अग्रज कलाकारहरूलाई।
बर्थडे बोयलाई दिउँ न, अझै कम भएको छ जस्तो लागिरहेको छ अघि बोल्नलाई।
कसलाई?
बर्थडे बोय बोल्न खोजिराख्नु भएको छ।
उहाँलाई अहिले दिन हालौँ, त्यसपछि अर्को प्रश्न सुन्न पाइँदैन फेरि।
सो अर्को प्रश्न, अब अडियन्सहरूलाई जानकारी त गरायौँ होइन, तर यो पटकको टिकट बढेको छ घटेको छ?
वर्ष पनि हजुरहरूसँगै काम गर्न पाउन एकदम रमाइलो लाग्यो। अहिले पनि अब सबैजना झन् कमेडी च्याम्पियनको दाईहरू हुनुहुन्छ, झन् तपाईँ पनि हुनुहुन्छ, अनि पोहोर वर्ष जस्तै गर्न झन् एक्साइटेड छु अबको प्रोग्रामको लागि।
हुन्छ, एउटा लास्ट मेरो अथवा स्क्रिप्ट पास गर्ने पनि यो सेन्सरबाट पनि चुनौतीपूर्ण छ। तपाईँलाई यो कस्तो खालको चुनौती छ यसपालिको गाई जात्रामा चाहिँ?
केही छैन गाई जात्रा।
यो प्रश्न तपाईँको प्रश्न ठिक प्रश्न हो, तर यो ठिक प्रश्नमा पनि हामीले अर्को एउटा चिज चाहिँ यसको क्रस चेक, हामीले फ्याक्ट चेकहरू कहाँ गर्नुपर्छ भने कोही मान्छे बोलेको कारणले कुनै कमेडियनले समस्या भोगिरहेको छ भन्ने न्यारेटिभको पछाडिको कारणहरू के छ भनेर खोज्ने हो भने सायद मलाई लाग्दैन कि हामी यहाँ जति बोल्छौँ भन्ने छौँ, जति हाम्रो इथिक्सभित्र हाम्रो नैतिकता र हाम्रो आचार संहितालाई मध्यनजर गर्दै हामी जुन हदमा चाहिँ कलात्मक बनाउने कोसिस गर्छौँ, पर्सनल्ली त्योभन्दा अझ धेरै बोल्न सकिन्छ, अझ धेरै बोलेका मान्छेहरू छन् भन्ने कुरा हामीलाई थाहा छ यति कुराहरू चाहिँ। त्यसले गर्दा त्यो कुरा चाहिँ अहिलेको खास चुनौती नै होइन, किनभने हामीसित पोइटिक लाइसेन्स भन्छ साहित्यमा, कलामा, हामीले पञ्चलाई कलात्मक बनाउनुपर्छ। त्यो कलाले तपाईँको कुनै पनि अभिव्यक्तिलाई कलाले छोप्न सकियो अथवा कलाले त्यसलाई सिँगार्न सकियो भने त्यो कुरामा कुनै पनि चुनौती हुन्छ भन्ने लाग्दैन।